सम्बन्धित तपाईहरु समक्ष भाग 8 लिएर आएको छौँ। अब ढिलो नगरी विषयवस्तुतिर लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्य सम्पादन स्तर परीक्षण गर्ने निकाय कुन हो? शैक्षिक गुणस्तर परीक्षण केन्द्र। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप स्वीकृति कहिले भयो? विक्रम सम्वत 2067 मङ्सिर 9 गते। दिवा खाजा कार्यक्रम कहिलेबाट सुरु भयो? विक्रम सम्वत 2067बाट 11 जिल्लामा लागू भएको। मातृ शिशु कार्यक्रम 42वटा गाविसमा यही 2067बाट नै लागू भएको हो। अनि विद्यालय शान्ति क्षेत्र घोषणा नेपाल सरकारबाट कहिले भयो? विक्रम सम्वत 2068 जेठ 11 गते। लेटर ग्रेडिङ पद्धति अपनाउने निर्णय कहिलेबाट भयो? विक्रम सम्वत 2071 मङ्सिर 24 गतेबाट 6वटा ग्रेड निर्धारण गरिएको थियो। पहिलो पटक प्राविधिक धारको विद्यालयबाट लागू गर्ने भनिएको थियो। स्थानीय पाठ्यक्रम प्रारूप 2071 विकास र लागू पनि 2071बाट भएको थियो। पहिलो साक्षर जिल्ला घोषणा 2071 असार 2 मा सिन्धुपाल्चोक। अनि दोस्रो साक्षर जिल्ला घोषणा 2071 असार 9 गते ललितपुर। तेस्रो साक्षर जिल्ला घोषणा 2071 असार 11 गते पाल्पा। डिजिटल दस्तखत प्रणाली लागू 2072 मङ्सिर 16 गते। शिक्षकको सक्षमता प्रारूप स्वीकृति कहिले भएको थियो? 2072 चैत्र 3 गते। भर्चुअल क्लासरुम सञ्चालन 2072 पौष 24 गतेबाट भएको थियो। भूकम्प प्रभावित 11 जिल्लाका 100वटा विद्यालयमा सञ्चालन भएको थियो। खुला विश्वविद्यालय ऐन स्वीकृति कहिले भएको थियो? 2073 असार 30 गते। कक्षा 11 मा अक्षराङ्क पद्धति लागू गर्ने निर्णय कहिले भएको थियो? 2073 देखि। उच्च माध्यमिक शिक्षा परिषदको खारेजी कहिले भएको थियो? विक्रम सम्वत 2073 3/15 मा। धन्यवाद साथीहरू, आजको विषयवस्तु यहीँ प्रस्तुत गर्दै बाँकी विषयवस्तु अर्को भिडियोमा प्रस्तुत गर्ने बाचा साथ तपाईहरू समक्ष बिदा हुन्छौँ। सम्पूर्ण नमस्कार, सबैको दिन सुख रहोस्।